नमस्कार नमस्कार, सम्पूर्णलाई भव्य स्वागत छ। के छ तपाईँहरूकोतिर? हाम्रोतिर यस्तै छ। म बिहान जुरुक्क उठेर कफी हान्दैछु। बिहान बिहानै एक माने कफी हानेपछि मात्रै बल्ल चल्ने हो म चाहिँ। चिनी नहालेको, त्यो पनि कफी पनि चिनी नहालेको, तितो, बिस्तारै बिस्तारै मिठो हुन्छ। यो चाहिँ पहिला पनि छोडेको थिएँ एकचोटि, फेरि दुध चिया खान लाग्यो। दुध चिया खाने बानी यस्तो भयो कि मलाई होइन, कतै बाटोमा चिया पसलतिर हिँड्यो भने पनि त्यो चिया पसलको मग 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 बास्ना आउने कि खाउँ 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 लाग्ने। त्यतिखेर छोडेको थिएँ, छोडेको बेला त्यस्तो भयो। अहिले फेरि छोडेको छु, कम्प्लिट छोडेको होइन, यसो अब आइपरे खाइदिइहाल्छु, नभए अलिक कम गर्नु पऱ्यो, फेरि पेटमा बोसो लाग्छ कि भने जस्तो भयो। दुखैले घटाएको ज्यान हो होइन, खानपिनमा विशेष ध्यान दिएन भने फेरि भत्तै मोटाइहाल्छ। जाडो समयमा यसै त धेरै खाइन्छ, झन् म अलिक बढी नै मासु खानेमा पर्छु, चिया खानेमा पर्छु, त्यो भएर बिस्तारै बिस्तारै कम गर्दैछु चिया मासु। मासु चाहिँ कम गर्न सकेकै छैन, अब बेला बेला दिनमा एकचोटि दुईचोटि नखाए चित्त बुझ्दैन। चिया चाहिँ अलिक कम गरेको छु, सक्दो रहेछु, त्यो पनि चिनी नहालेको दुध चिया खान्छु कहिले काहीँ। यस्तै भइरहेछ। अनि तपाईँहरूकोतिर के छ, कसो छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, मिठो मिठो कमेन्ट गर्नुहुन्छ। थोरै मान्छेले, धेरै मान्छेले हेर्नुहुन्छ, थोरै मान्छेले कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ। सकेसम्म सबैले कमेन्ट गरिदिनु होला, हालखबर के छ भन्नुहोला, म तपाईँहरूको प्रश्नको उत्तर दिन्छु। त्यही हो कुरो। अब के गर्नु र, अब आजको खानेकुराहरू खाने के खाने भन्ने कुरो नि यसो सोचिरहेको छु म। जाडामा एकदम खाउँ खाउँ लाग्ने, मासु भेटे मासु खाउँ जस्तो लाग्ने, चिया भेटे चिया खाउँ जस्तो लाग्ने, चाउचाउको सुपहरू सम्झ्यो भने त्यही खाउँ जस्तो लाग्छ, पकौडाहरू तातो तातो सम्झ्यो भने त्यही खाउँ जस्तो लाग्छ है, झोल मोमो सम्झ्यो भने त्यही खाउँ जस्तो लाग्छ। आम्मा बास्ना मग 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 बास्ना आउँछ कतै कतै, कहिलेकाहीँ फेरि खसीको खुट्टाको झोल बनाएर खाइदिउँ जस्तो लाग्छ, कहिलेकाहीँ फेरि होइन खसीको खुट्टा खाउँ जस्तो लाग्छ, खुट्टाको सुप के, कहिलेकाहीँ टाउको उसिनेर डामेर खाउँ जस्तो लाग्छ, के के लाग्छ यो जाडामा मन। त्यो भएर अलिक खानामा नि कन्ट्रोल गर्नुपर्छ। जाडोमा अलिक धेरै रुच्छ, रुचि हुन्छ, खाउँ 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 लाग्छ, अलिक कन्ट्रोल गर्नुपर्छ, नभए वात्तै मोटाइन्छ, फेरि गाह्रो हुन्छ। त्यस्तो भनेर अलिकति कन्ट्रोल गरिरहेको छु। अब आज चाहिँ म अलिक अर्ग्यानिक खालको खानेकुरा खानु पऱ्यो भनेर सोचिरहेको छु कि। तरकारी चाहिँ अब मलाई एक दिन पकाएपछि 3 दिनलाई पुगिहाल्छ। अनि के खाने खानेकुरामा भनेर म विचार गरिरहेको छु। विचारमा ठ्याक्क कोदा रोटी खाउँ कि जस्तो लागिरहेछ। कोदाको रोटी आज म आफ्नो तरिकाले बनाएर दामी तरिकाले खाने हो। तपाईँहरू के खानुहुन्छ जाडामा? के आउनु छ त्यतिर? मासु बोकेर आउनुहरू केही ल्याउनु पर्दैन, फलफुल ल्याउनु पर्दैन, चक्लेट बिस्कुट मिठाई त्यो दुःख गर्नु पर्दैन। टक्क मासु पसलमा जाने, 2 किलो खसीको मासु हालिदिनु भन्ने, चट्टा आउने, म पकाइहाल्छु, खाउँला बाँडेर, के छ र होइन। ल हेर्दै गर्नुहोस्, मिठो मिठो कमेन्ट गर्नुहोस्। यस्तै हो, मलाई चाहिँ जाडो भइरहेछ। मिठो। म रोटी पकाउन थालेको। अब कोदोको रोटी पकाउनु छ गाइज। कोदोको पिठो चाहिँ मसँग यति छ। अनि यो चाहिँ अहिले चाहिँ म प्रायः जस्तो कोदोको रोटी खाइरहेको छु। जाडोमा चाहिँ कोदोको रोटी एकदम मिठो हुन्छ। कोदोको रोटी पहिला फेरि गाउँको तरिकाले त्यो यत्रो साह्रो साह्रो डल्लो बनाएर यस्तो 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 गरेर पातमा पकाउने होइन, कसरी त्यो ताउमा पकाउने, ढुङ्गामा पकाउने तरिका चाहिँ मलाई आउँदैन। भएको कुरो गर्नुपर्छ कि मलाई चाहिँ यस्तो खालको रोटी पकाउन आउँछ। यो कोदोको पिठो पनि यो रामेछापकै हो कि
पुग्छ होला है,
कहाँको हो? फेरि रामेछापको हो जस्तो लाग्छ, घरतिरबाट ल्याए जस्तो लाग्छ।
पुग्छ पुग्छ
अब यो कोदोको पिठोमा चाहिँ थोरी कतना इतना, थोरी कतना भनेको इतना चिनी पनि राख्यो भने चाहिँ अलिक स्वादिलो हुन्छ कि।
पुग्छ होला है, त्यति भयो त।
यो भने धेरै त हाल्नु हुँदैन,
अलिअलि मात्र गुलिया आओस् के, गुलिया नभएको पनि मिठो हुन्छ है।
थोरै चपाउँदाखेरि
तर
यस्तो चपाई चपाई खाँदाखेरि चाहिँ मजा आउँछ क्या।
पानी हालौँ न त,
अब मलाई चाहियो पानी,
त्यति पानीले के पुग्थ्यो?
ल्याउँछु फेरि, के छ र, टाढा छैन, धारा टाढा भयो पो
ठुलो मगमा ल्याएको भए चाहिँ हुन्थ्यो भन्न खोजेको एकैचोटि।
होइन। यो चाहिँ फेरि अलिक पातलो बनायो भने चाहिँ क्रन्ची हुन्छ, क्रुक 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 गर्छ कि, क्रन्ची हुन्छ।
क्रिस्पी क्रिस्पी भयो भयो, अब धेरै पातलो नबनाऊ,
अलिक बाक्लो बनायो भने चाहिँ फेरि अलिक ठसक ठसक ल्यासेक ल्यासेक गर्छ कि, यस्तो हुन्छ कोदोको रोटी चाहिँ।
ठसक्क ल्यासक ल्यासक गर्छ।
अब यो पिठो मैले भिजाइराख्ने हो गाइज, फेरि अहिले फेरि तत्कालै पकाइहाल्यो, यसले कसरी पकायो रोटी भन्नु होला। यो एकछिन यहाँ मोल्ने, त्यहाँ मेरो त कति पो काम छ त आज त, पेटको एक्सर्साइजै गरेको थिएँ।
भुँडी लाग्ला जस्तो भएर तनाव भइरहेको छ मलाई। सबैभन्दा नराम्रो मजा त्यतिखेर आउँछ मलाई, नमजा आउँछ त्यतिखेर जतिखेर चाहिँ मेरो भुँडी लाग्छ कि।
कसैलाई दुब्लो भएर पिर, कसैलाई अलिकति खायो नि मोटाइहाल्यो नि भन्ने पिर है।
म दुब्लो हुने भने कति पकाउँथेँ, कति खान्थेँ, के के पो खान्थेँ, बिहान पनि मासु खान्थेँ, बेलुका नि मासु खान्थेँ, दिउँसो पनि
सुख छैन मान्छेले। अहिले पनि के मोटो, अहिले पनि त के खान मासु खान त कम छैन त।
खाजामा बिहान उठेर है के अरे
कति पातलो भयो?
अलिकति हाल्नुपर्छ,
अलिकति थोरै, फेरि यस्तो पातलो भइहाल्छ नि यो त। त्यही सबै हालिदिउँ। अझ अलिकति चाहिन्छ कि 2 चम्चा त्यति पानी।
अहिले फेरि हाल्ने बेला बेला होला नि।
चिनी पग्लिँदा नि पातलो हुन्छ फेरि। होस्।
म पातलो भएको भए होइन, नमोटाउने भएको भए बिहान जुरुक्क उठेर चिया खाएपछि खाजामा मासुको पकौडा खान्थेँ, चिकन पकौडा है। त्यहाँबाट खानामा मटन फ्राई गरेर चट्ट बनाएर दामी बनाएर मटनको अलिकति हड्डीको सुप बनाएर खानामा त्यो खान्थेँ। फेरि दुईवटा अन्डा खान्थेँ खानामा। त्यहाँबाट दिउँसो खाजामा फेरि अन्डा चिउरा खान्थेँ, अलिकति मासु चिकन छोइला बनाएर।
राति 12 बजीतिर काम गर्दा गर्दा
खाएको खाइ गर्थेँ नि, छेउमै राख्थेँ नि मासु त। के गर्नु,
मासु पसलै खोल्थ्यो भने सकिगयो नि।
मासु पसल खोलिदिन्थेँ किनभने घाटा लाग्छ। मैले मासु पसल खोलेँ भने पुरै घाटा हो त्यो। ल अहिले यसलाई एकछिन यतिको भयो होइन, हेर्नुहोस् यहाँ यतिको बनाएको छु।
हो, अझ अलिकति पातलो चाहिन्छ क्या, पछि चिनी पग्लिँदा कस्तो हुन्छ है।
अहिले चिनी पग्लेपछि अलिकति थोरै यति कितना थपेर पकाउँला। अब मेरो चाहिँ एउटा काम के छ भन्दाखेरि मेरो एउटा ज्याकेट धुनु छ कि होइन, यो ज्याकेट धुन यो लाएर हुँदैन, जाडो छ, कसेर जाडो छ, यस्तो छ क्या मलाई बिजोग छ क्या।
मोजा लाएर पनि त हुँदैन ज्याकेट धुनलाई त।
अब यो चाहिँ मलाई यो लुगा धुने काम चाहिँ गाइस यसबाट मुक्ति दिलाउनुहोस्, म मै लाएर हिँड्छु बरु। जाडोमा सबैभन्दा गाह्रो काम भनेको लुगा धुने काम हो क्या। अझ बच्चाहरू स्कुल जाने ठाउँमा, स्कुल जाने ड्रेस लाउने ठाउँमा त म त बिजोगै लाग्छ। शुक्रबार शनिबार धुनै पऱ्यो, नधोइ हुँदैन। तिनले त्यो 3 दिन नि पुर्याउँदैन केटाकेटीले, कसरी धुनुहुन्छ के गर्नुहुन्छ, डेली धुनु पऱ्यो, बिहान बेलुकै धुनु पऱ्यो, लुगा धोएको धोइ धोएको धोइ, ठिक यो लुगा धुने काम साह्रै गाह्रो काम हो।
डेली डेली केटाकेटीको त
मोटो अलिअलि मासु आएको देखिएको छ नि, भुँडी छ,
छैन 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 त्यस्तो योभन्दा नि के अरे धुप लगाएपछि त मरिहालिन्छ नि। अनि
मरिँदैन है मरिँदैन।
ल लुगा धुउँ छिटो अब।
फेरि धेरै छैन, एउटा ज्याकेट च्यातिएछ क्या, यहाँबाट फाटेछ, अनि सिलाउनु लानलाई हो हिजो मात्रै लगाएको, पछि थाहा पाएँ यहाँ च्यातिएछ उधिएछ भनेर।
त्यो किन च्यात्यो थाहा छ?
भित्र बाक्लो टिसर्ट लगाएको थिएँ
भित्र बाक्लो स्वेटर बाहिर लाउँदाखेरि धेरै टाइट भयो कि त्यो ज्याकेटहरू भित्र त्यस्तो मोटो स्वेटर लाउने नै होइन कि।
होइन के अरे, हुन त अब यो ज्याकेट फेरि त्यति
हिउँ खेल्न जाने हो र भने।
यस्तरी धुने हो कि फेरि म चाहिँ लुगा चाहिँ है, लुगा धुनु चाहिँ मलाई रमाइलो लाग्छ। अघि चाहिँ दिक्क लागेको थियो, अब हात हालिसकेपछि जे काम पनि सुरुमा चाहिँ दिक्क लाग्छ होइन, जब हात हालिन्छ नि नुहाउन पनि त्यस्तै हो, टाउकोमा पानी हाल्न पहिला एकदम गाह्रो हुन्छ, ए टाउकोमा पानी हालेपछि जिउमा हात खुट्टा मार्न गाह्रै लाग्दैन कि। एउटा गीत गाइदिन्छु है म, के गाइदिन्छु भने होइन, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
ल
मेरो माया कुल्ची जाने, तिम्रो माया फलोस् फुलोस्, मेरा इच्छा मरी जाने, तिम्रो इच्छा सबै पुगोस्। हो र शाखा मेरा पनि सपना देख्थे कहिले कहिले, कसैलाई माया।
मैले फेरि कस्तो राम्रो सुनिरहेको थिएँ गीत, गीत कसम गीत एकदम मिठो सुनिरहेको थिएँ। अनि
कस्तो गीत गाउँछु म त।
साह्रै राम्रो गीत गाउनुभयो हजुरलाई गोल्डन माइक। माइक चाहिँ यहाँ छ है,
ओहो भनेपछि म काठमाडौँ जान सक्छु?
ए माइक, ओ माइक
ओहो निधारैमा टिकी टलक्क राख्नु के त, त्यहाँ माइक दिएर हुन्छ मलाई यहाँ।
कहाँबाट त डोरी त्यहाँ आएर आएछ?
यो अस्ति बोरा बाँधेको थियो, बोरासँग यहाँ ल्याएको थियो,
बोरैसँग यता आएछ।
धुँदाखेरि।
बोरा धुँदाखेरि अहिले म बाहिर फालिदिन्छु यसलाई, केही छैन। यो ज्याकेट पनि सफा भइसक्यो, अब एकछिन माग्ने हो। ल ल गाइस, म अहिले लुगा धोइसकेर म फेरि निस्केर खिचौँला। अहिले कुराकानी गरौँला, बाथरुममा बसेर के गफ गर्नु है।
हस् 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 हस्।
है
के खाएको?
अमला,
ओहो, बिहान बिहानै?
एउटा अमला चाहिँ खाइदियो। गाइस हेर्नुहोस् है, अब मेरो यो खानेकुरो के भयो भने यो हिजो मैले पनिरको तरकारी पकाएर राखेको थिएँ, अलिक बाक्लो भएछ, जमेछ पनि, किन हो नि, आफै जम्ने हो कि के हो नि।
जम्छ नि।
हल्का पानी थपेर तताउँदैछु म यसलाई। अनि यो तातेपछि म यसलाई रोटीको तयारी गर्छु। त्योभन्दा अगाडि चाहिँ यो पनि यति बाँकी छ, हिजोकै हो।
त्यति
तिते तिते बिँ तिते भ्यान्टा, तिते बिँ तिते भ्यान्टा हो यो।
फेरि के लाटो तताइदेऊ न। त्यो अनै गरेन होला।
कसले अफ गर्यो यो?
ओहो, 4.5 मिनट।
घटाइदिन्छु म अहिले, फुत्तै निकालिदिन्छु बिचमा फेरि। त्यसलाई झुक्क्याइदिएको मात्रै हो मैले अहिले।
यो कस्तो भएछ पिठो हेरौँ त। पातलो पातलो भएको।
पिठो पातलो कोदोको पिठो
ल ठिक छ, यतिको भएपछि क्रिस्पी हुन्छ।
दामी भए। कोदोको रोटी खानुपर्छ कि। टवाक्क एउटा, टवाक्क दुईवटा, टवाक्क तिनवटा, यति चाहिँ मासु खान्छु म है। मासु नखाउँ भनेको सकिनँ, आज चाहिँ नखानु पऱ्यो, बिहानै भरे भरे खाउँला भनेको त चित्तै बुझेन। अब खाएपछि के होइन, नहुने रहेछ हौ, नहुने रहेछ मलाई माछा मासु बिना चाहिँ नहुने रहेछ जिन्दगी। अब यति भरेलाई हुन्छ भनेको, यो भरे फेरि अर्को लिएर आउँछु म, सक्ने भने कि अब के भन्नु। बास्ना आउनु थाल्यो, यति तताउँ है ओभनमा हालेर, ल ट्याक्क ओभनमा हालेर तताउँछु।
हस् हस् ल
बास्नै मिठो छ अनि नखानु होइन, खानु परेन।
पर पर।
के गर्नु त कि, अनि मासु नै मिठो लाग्छ, अनि अरू के गर्नु त। कोठैले बोल्दैमा कहाँ माया लाग्छ र, माया त बसी जाने हो। त्यो तेल चाहिँ धेरै नहालौँ, थोरै थोरै हालेर पकाउने हो म चाहिँ। हेर्नुहोस् कोदोको रोटी यसरी पकाउँछु, पहिला जस्तो ताउमा ढुङ्गामा केहीमा पकाउने गरेको छैन।
कस्तो तल
यसरी यो एउटा भाँडामा ट्याक्क पातलो रोटी, यस्तो तयार तयारी रोटी पकाउने हो।
तातो सेक्सी होइन।
उता मासु पाएको, मेरो मासु पाएको, मेरो मासु पाएको, मेरो मासु पाएको, अब सकि गई सकि गई सकि गई सकि, एकै सेकेन्ड बाँकी छ, पाएको पाएको।
पटक पटक गर्दैछ। तातो अलिकति तताउँला 30 सेकेन्ड, अलिक चिसो नखाऊ, 30 सेकेन्ड एकचोटि मात्रै।
तातो तातो तातो।
ल बाई।
यो पनि अजिबको मिसिन छ फेरि, भित्र हालो आफै मासु तताएर दिन्छ। दङ्ग पर्छु म।
तेल हाल्नु त यहाँ अब रोटी।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, यसरी नै बोलाउ गौरो किन आजको दिन बिरह गाउन हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउन हुँदैन, कोदाको रोटी खाउली तिमी मेरै घरमा आउली।
कोदाको रोटी त अलि अलि पाक्नुपर्छ भन्छन् नि है, त्यही भएर चाहिँ ढाक्नुपर्छ।
मजाले पाकेन भने पेट दुख्छ है, कोदोको रोटीले चाहिँ पेट दुख्छ।
त्यही भएर एकछिन अलिकति आगो सानो गरेर ढाकिदिने।
कोदोको रोटी चाहिँ मेरो यो घिउ पिठोमा घिउ नहालेको भएर अलिकति फुट्ला जस्तो भयो,
लु
यस्तो भयो रोटी चाहिँ। हेर्नुहोस् न कस्तो झुरुम्म भयो यो त, मिठो भएछ। एकछिन पकाउनु ढाक्नु पऱ्यो यसलाई,
तेल थोरो भयो नि त्यसमा,
तेल एकदम थोरै हालेर पकाउनु पर्छ, अनि पो हेल्दी हुन्छ त।
अर्को राम्रो हुन्छ अर्को।
तेल बढी हालेपछि त हेल्दी हुँदैन। ल गाइस, मेरो रोटी तयार भयो, कोदोको रोटी दामी तरिकाको मिठो छ यो रोटी। ल हेर्नुहोस्, रोटी पकाउन चाहिँ यस्तो यो यस्तो भाँडा भएर चाहिँ सजिलो हुने कि, त्यो टाँसिने खालको हो भने त फेरि यो त बर्बादै हुन्छ है। अलिक बाक्लो बाक्लै हाल्नु पऱ्यो कि, साह्रै पातलो नि फर्किनै मान्दो रहन्छ।
लु
यसलाई छोपिदिएपछि अहिले आफै रोटी बनिन्छ, यो गोलो बनिन्छ कि अहिले आफै। अब खाँदै गर्नु पऱ्यो। अब यस्तो छ आजको रोटी, हेर्नुहोस्, कोदोको रोटी देख्दै खाउँ खाउँ लाग्ने, मिठो पनि छ, गजबै छ, अनि हेल्दी पनि भयो खाना।
क्रन्ची त क्रन्ची नै छ है,
तर हिजोको तरकारी यत्तिकै मिठो छ। यो मासु भएपछि यसै मिठो हुने भइगयो। अर्को रोटी फेरि उता तयारी अवस्थामा पाक्दै छ, त्यो डर लाग्यो भने डर छ फेरि मनमा। कोदो रोटी मासु मिठो हुँदो रहेछ।
हो। त्यसो भए त यो फर्किँदै फर्किन्न।
यो चाहिँ पक्का फर्किन्छ, पहिलोचोटि मात्रै हो नफर्किने, फेरि दोस्रोचोटि फर्किन्छ कि। ल यस्तो दामी भयो नि त, अब भाँचिएन नि यो त।
यस्तै हो, तेल कम छ नि त।
यस्तै मिठो हुन्छ क्या रोटी त, तेल कम भएकै। अब म खाने तपाईँहरू हेर्ने यस्तै भइरहेको छ, यति चाहिँ बिङ हो, जे खाए त्यही मिठो छ। अलिअलि भोक लाग्नुपर्छ झन् मिठो हुन्छ। दामी दामी। ल गाइस, फेरि मेरो अर्को रोटी तयार भइसकेको छ, अब यो पनि खान्छु। दुईवटा रोटी खान्छु म चाहिँ, अन्त यति तरकारी खाँदा ठिक्क पनि हुन्छ मलाई। तर के भयो भने मलाई एउटा खुर्सानी खान मन लाग्यो, अकबरे खुर्सानीको चाहिँ म एकदम धेरै खाने मान्छे हुँ। अकबरे चाहिँ यसरी फ्रिजमा राखेको छु मैले, चिसो चिसो भइसक्यो। एउटा अकबरे म झिरिप्प खाइदिन्छु, यो मिठो नि हुन्छ। यो चाहिँ रामेछापको अकबरे हो, म चाहिँ प्राय प्राय खाइरहेको हुन्छु, पुरै पुरै जोगाएर राख्छु अनि खान्छु। रोटीसँग भन्दा यो तरकारीसँग मिठो हुन्छ। दामी मिठो भयो। अब भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। कोदाको रोटी खुवाउन सकिनँ, खान मन छ भने आउनुहोस् मेरो घरतिर, मैले सधैँ भनेको छु, खुवाउँछु पनि। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, त्यति हो भनेको कुरो। स्वस्थ व्यस्त मस्त रहनु होला। यो चाहिँ केटाकेटीलाई पनि बनाएर खुवाउनु होला, ओरियो बिस्कुट हो भनेर मजाले खान्छन्। कोदोको रोटी भन्यो भने मात्रै नखाने हुन्थ्यो, ओरियो बिस्कुट हो यो त, ओरियो होइन, हेर त कति राम्रो छ, क्रिम नहालेको ओरियो भन्नुपर्छ, दामी मिठो हुन्छ। धन्यवाद छ, म खान्छु, अब कामतिर जान्छु। सुखसँग रहनु होला, खुसीसँग रहनु होला, त्यही हो भन्नुपर्ने। धन्यवाद, बाई बाई।